सवारी ज्यानमा नाम मात्रैको सजाय, कठोर कानुनी प्रबन्ध र भएका नियमको कमजोर कार्यान्वयनका कारण सवारी दुर्घटना कहाली लाग्दो। 23 फागुन 2080मा भैरहवाबाट काठमाडौँ आउँदै गरेको यात्रु बस धादिङको घाटबेसीबाट त्रिशुली नदीमा खस्दा 12 जनाको ज्यान गयो, 40 घाइते भए। यो मुद्दा अदालत पुगेपछि 5 फागुन 2082मा धादिङ जिल्ला अदालतले बस चालक हरिराम चमारलाई 3 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको सजाय सुनाएको छ। जबकि सरकारी वकिलले 10 वर्ष कैद सजाय माग गरेका थिए। चालकले गाडीको पट्टा भाँचिएको जिकिर अदालतमा गरेका थिए। गाडी दुर्घटनामा अदालतलाई निकै कम सजाय हुने गरेको छ। अर्को पुरानो नजिर हेर्दा 23 असार 2067मा सर्लाहीको भेलहीमा लालबाबु पण्डितले चलाएको ट्र्याक्टरले किचेर 50 वर्षीय जगतारन देवी शाहको मृत्यु भयो। प्रहरीमा जाहेरी हुँदै सर्लाही जिल्ला अदालतमा मुद्दा दायर भयो। अदालतले 23 असोज 2067मा मृतकको परिवारलाई क्रिया खर्च क्षतिपूर्ति दिइसकेको भन्दै ट्र्याक्टर चलाउने पण्डितलाई सफाई दिने फैसला गर्यो। पुनरावेदन अदालत जनकपुरले पनि सफाई दिएपछि मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। 12 पुस 2080मा सर्वोच्चले दुवै अदालतको फैसला उल्टाउँदै 2 वर्ष कैद र 2000 रुपियाँ जरिवाना ठहर गर्यो। त्यो मुद्दाको अन्तिम फैसला हुन 13 वर्ष लाग्यो। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 161को उपदफा 1मा ज्यान मारेमा हुने जन्मकैदसम्मको सजाय व्यवस्था छ। कसैले सवारी चलाउँदा कुनै मानिसलाई किचेर ठक्कर दिएर मारेमा, त्यस्तो दुर्घटनाको तत्कालै वा 21 दिनभित्र मरेमा, त्यस्तो कार्य ज्यान मार्ने मनसाय लिई गरेको भए सवारी चलाउनेलाई जन्मकैद हुनेछ लेखिएको छ। तत्कालै वा 21 दिनभित्र मरेमा मात्रै जन्मकैद भनिएको छ। 21 दिनभित्र भनेर तोक्नु व्यवहारिक नभएको भन्दै महान्यायाधिवक्ता कार्यालयले कानुनमै संशोधन गर्न सुझाव दिइसकेको छ। बढ्दो सवारी दुर्घटनाबारे चिन्तित हुँदै 2077 सालमा संसदको विकास तथा प्रविधि समितिले समस्या पहिचान र सुधारका विषय समेटेर प्रतिवेदन तयार पारेको थियो। तर यस्ता खालका प्रतिवेदन कार्यान्वयन नभई दराजमै थन्किने गरेका छन्। नेपालन्युजकी प्रतिनिधि भाषा शर्माले तयार पार्नुभएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।